ए शुकमुनि वाणी बोल्या वेदान्त सो इनौ क्यों सम्झी जाए, होसी प्रगट प्रकाश निज बुद्धको सो महामत देशी बताए, सो महामत देशी बताए। सच्चिदानंद पार ब्रह्म की जय। परमादरणीय सुन्दर साथजी, प्राणजी महाप्रभुले वेदान्त ग्रन्थ या वेदान्तको अर्थ मानिसले कसरी बुझेका होलान्? प्राणजी भन्नुहुन्छ मैले बुझेको वेदान्त चाहिँ वेद भनेको जान्नु, अन्त भनेको जान्नुको अन्त, जान्नुको अन्त भनेको वेदमा ब्रह्मको कुरा गरेको छ। त्यो वेदले भनेको ब्रह्म चाहिँ सुखदेव व्यासहरूले चाहिँ वेदान्त कसरी बुझे भन्दा त्यो वेदमा बताएको ब्रह्म चाहिँ श्रीकृष्ण तत्त्व हो र कृष्ण लीला जान्नु नै वेदान्त हो पो भन्नुभयो त। वेदमा बताएको ब्रह्म को अन्त वेदान्त कृष्ण तत्त्व र कृष्णको त्रिधा लीला अक्षरातीत परब्रह्म परमात्मा गीताको उत्तम पुरुष जान्नु नै वास्तवमा जान्नुको अन्त हो र वेदान्तको अर्थ त्यसरी गर्नुभयो प्राणजीले। तर वेद अरूले के भन्छ भने वेदको अन्तिम भाग वेदान्त भनेर भन्छन्, भोल्यम किताब हेरेर, अनि त्यसलाई चाहिँ उपनिषद भन्छन्। उप भनेको नजिक, निषद भनेको बस्नु। त उपनिषदले चाहिँ ब्रह्म तत्त्वको कुरा गरेको हुनाले ब्रह्म तत्त्वको अब सच्चिद आनन्द ब्रह्म भनेर जति नै व्याख्या गरे पनि प्राणजी भन्नुहुन्छ त्यो ब्रह्मको व्याख्या गरे हो ब्रह्म तत्त्वको। तर मैले भनेको ब्रह्म स्वरूप चाहिँ ब्रह्म आफ्नो स्वरूपमा विराजमान चाहिँ कहाँ छन् त्यो चाहिँ जानु न भन्दाखेरि चाहिँ वेदव्यासजीहरूले जानेको वेदान्त कृष्ण तत्त्वमा ल्याएर वेदान्त पुरा गरिदिनु भयो। अब कृष्ण तत्त्व जान्नु वेदान्त हो भने अब कृष्णको त्रिधा लीला जानेर अक्षरातीत परमधामको त्यो चाहिँ महावेदान्त हो, त्यो चाहिँ महाज्ञानी श्री कृष्णको त्रिधा भेद बुझेर अक्षरातीतको भक्ति गर्नु जुन तारतमको विषय हो त्यो त वेदान्तदेखि पनि धेरै पर। वेदको ब्रह्म जान्नु उपनिषद भागलाई राखेर मानिसले वेदान्त भने, अर्को भक्ति मार्ग आएर त्यो वेदको कृष्ण, वेदको जुन सच्चिदानन्द स्वरूप चाहिँ कृष्ण हो भनेर भक्तिको आचार्यहरूले श्रीमद् भागवतको व्यास सुखदेवको निर्णयबाट चाहिँ श्रीकृष्णको ब्रजरास लीला नै वेदान्त हो। ब्रह्मको ज्ञान, ब्रह्म स्वरूप ज्ञान स्वरूप, ब्रह्मको प्रेम स्वरूप चाहिँ कृष्ण लीला हो भनेर सुखव्यासले भने। प्राणजीले भन्नुभयो हो त्यो सुखदेव व्यासहरूले भनेको कृष्ण तत्त्व वेदान्तको पनि महाकारण अक्षरातीत परब्रह्म परमात्मा श्री कृष्ण जाहेर हुनु चाहिँ महावेदान्त हो। यो तारतमको वेदान्त, तारतमको अक्षरातीत श्री कृष्ण जुन जान्नुपर्ने विषय चाहिँ उत्तम पुरुषको धाम, त्यो अक्षरातीत धाम, त्यो चाहिँ कहिले जान्लान् यिनीहरूले? सो क्यों सो यिनौ क्यों सम्झी जाए, कसरी जान्लान् यिनीहरूले? अब त्यो विषयमा त निज बुद्धि हुनुपर्छ, मतलब अक्षरातीतको तारतमको बुद्धि हुनुपर्छ। होसी प्रकट प्रकाश निज बुद्धको, जब स्वप्नको बुद्धिमाथि जागृत बुद्धि, अक्षरको जागृत बुद्धिले तारतम पाएपछि निज बुद्धि हो, त्यो निज बुद्धि अक्षर ब्रह्म जसले ब्रजरास अखण्ड गर्यो हो, त्यो ब्रजरास अखण्ड गर्ने बुद्धिलाई तारतम दिइसकेपछि परमधामभित्र प्रवेश हुन्छ र परमधामको व्याख्या गर्छन्। सो महामती सो महामत देशी बताए। महामती श्री प्राणजी महाप्रभुले त्यो निज बुद्ध राज्यको आफ्नै बुद्धि तारतमद्वारा परमधामको व्याख्या गरेका छन्। हो त्यो चाहिँ कसरी बुझ्लान् यिनीहरूले भनेर प्रकरण 31 को 10 नम्बर चौपाई सकियो। अब 32 नम्बर चौपाई त्यसरी नै आउँछ। लगभग मैले अस्ति भनेको थिएँ हजुरहरूलाई, हरिद्वारको मजलको भाव लिएर पनि यहाँ बुझिन्छ र केही अंश चाहिँ सुरतमा भीमभट्ट श्यामभट्ट वेदान्तीहरू आएको हुँदाखेरि पनि यस्तै खालको प्रवचनहरू त्यहाँ पनि छन्। भाइ रे ब्रह्मज्ञानी ब्रह्म दिखलाओ तुम सकल में साही देख्या, ए संसार सकल है सुपना, तो तुम पार ब्रह्म क्यों पेख्या ब्रह्म ज्ञानी। सत सुपने में क्यों कर आवे, सत सुपने में क्यों कर आवे, सत साई है न्यारा, सत साई साई है न्यारा, तुम पार ब्रह्म सो पर च नहीं, तुम पार ब्रह्म सो पर च नहीं, तो क्यों उतरोगे पारा ब्रह्म ज्ञानी। प्राणजी महाप्रभु ब्रह्मज्ञानीहरूलाई सम्बोधन गर्दै हुनुहुन्छ, अर्थात् हे ब्रह्मलाई प्राप्त गरेर बसेका ज्ञानीहरू, ब्रह्म दिखलाओ, तिमीले त तुम सकलमै साई देख्या, तिमी त जड चेतन धरतीमा सबैलाई सबैमा ब्रह्म देख्ने हो तिमी है, त्यसलाई देखाउनुहोस् त तपाईँको ब्रह्म भनेर चाहिँ भाइरै ब्रह्मज्ञानी ब्रह्म दिखलाओ, ब्रह्म देखाउनुहोस् त। तुम सकलमै साई देखा, तपाईँ सबै पेड पौधे नदी नाला पाँच तत्त्व यो जम्मै जम्मै जम्मैमा ब्रह्म देख्ने, अनि तपाईँ नै हो फेरि यो संसार सबै मायाले बनेको भनेर यसलाई माया हो यो माया हो भन्ने पनि तपाईँ नै हो, यो सबै ब्रह्मै ब्रह्म भन्ने पनि तपाईँ नै हो। त्यसलाई के पत्याउनु तपाईँको कुरा, केलाई चाहिँ यही हो भन्नु, निर्णय चाहिँ के हो त? कहिले कहिले भन्नुहुन्छ जम्मै मायाको संसार भन्नुहुन्छ, कहिले कहिले जम्मै यो अक्षरको सपना भन्नुहुन्छ, कहिले जम्मै ब्रह्मै ब्रह्म भन्नुहुन्छ। What to believe, के चाहिँ विश्वास गर्नु हो? भाइ रे ब्रह्मज्ञानी, हे ब्रह्मज्ञानी साथीहरू हो, ब्रह्म दिखलाओ, तुम सकलमै साई देखा, तपाईँ सबैमा ब्रह्म देख्नुहुन्छ। अनि तपाईँले भन्नुहुन्छ ए संसार सकल सुपना, यो संसार सबै सपना हो पनि भन्नुहुन्छ फेरि। अनि सपना भनेको त नाश हुन्छ, अनि नाश हुने त ब्रह्मको गुण त नाश हुँदैन, ब्रह्म त अविनाशी भनेको छ। अनि अविनाशी ब्रह्म उता ब्रह्मको गुण, यता सबै ब्रह्मै ब्रह्म भन्नुहुन्छ अनि नाशवन्त एरियामा ब्रह्म भन्नुहुन्छ। तपाईँको आफ्नै कुराले आफ्नै कुरा काटिएको छ, याद गर्नुभएको छ? यो संसार सकल सुपना त पार ब्रह्म क्यों पेखिया, त त्यो पारब्रह्म परमात्मालाई कसरी पहिचान गर्नु? तपाईँ त तर पहिचान गरेर बस्नु भएको, मलाई ब्रह्मको अनुभूति गराइदिनु त, मलाई ब्रह्म देखाइदिनु त भनेर प्राणनाथजी जिज्ञासा प्रकट गराउँदै हुन्छ। कहिले कहिले छैनमा छ भनेरै जीवन बितिराखेको हुन्छ, मायालाई नै ब्रह्म भनेर जीवन बितिराखेको हुन्छ। प्राणनाथजी त अब सम्पूर्ण शङ्काको समाधान गर्न आएको स्वरूप हो, त्यसर्थ उहाँले शङ्का उठाएर समाधान पनि गर्नु पर्यो। त्यसो भएदेखि यति नै चौपाईबाट यसो प्राणनाथजी चाहिँ एकान्त बसेर सोध्नु न, हे प्राणनाथजी तपाईँको कुरा पनि ठिकै हो, तर अब त्यत्रो शास्त्रकारहरूले के भन्लान्, के जवाब देलान्, मेरो यो साधारण बुद्धिले कहिले पक्रिनु, मलाई सर्टकट बाटो छिटै बुझ्ने गरी भनिदिनु न हौ। अब तपाईँले भाइ रे ब्रह्मज्ञानी भन्नुभयो, अब हरिद्वार जानु, बनारस जानु, कहिले पढ्नु, कहिले वेदान्त पढ्नु, अनि फेरि अनि तपाईँको कुरा बुझ्नु। तपाईँले यही हो भनेको हो कि व्यङ्ग हानेको हो कि न सामनेमा मूर्खै मूर्ख थिए र तिनीहरूलाई बुद्धि पल्टाउनु भनेको हो कि केही बुझेन प्राणजी, सिधै भन्नुहोस् न। यो संसार सकलाय सपना, ल म वेदान्त केही जान्दिनँ, यो संसार सपना हो। ल अब अगाडि मैले के गर्नुपर्छ प्राणनाथजी? संसार सपना हो भने मैले अगाडि के गर्नुपर्छ? त्यो ज्ञानीहरू त के के गर्लान्, गर्ने गर्दा शब्द बेसी जान्दछन्, कता घुमाउलान्, के के गर्लान्, म यो सबै झन्झट मोल्न सक्दिनँ। मेरो आयु अब हार्डली 10-15 वर्ष पनि छ कि छैन, त्यही पनि सुस्वास्थ्य रह्यो भने कतै अलिकति ध्यान गरिन्छ कि। कम्मर दुख्ने र घुँडा दुख्ने सुरु भयो भने त राजजी तपाईँलाई त परमधाममा हुन्छ के थाहा हुनुहुन्छ नि, यहाँ त नि दाँत दुख्यो, घुँडा दुख्यो, आँखा दुख्यो, कान दुख्यो भनेपछि गए ब्रह्म तत्त्वहरू, त्यही ब्रह्म घुँडा नै परब्रह्म हुन्छ, त्यही दाँत नै हुन्छ अक्षरातीत। ध्यान गरेको छ गरेको आया आया ऐना हेर्दै दिनदिनै दिनदिनै यो गाला फुलिँदै गएको हुन्छ। अक्षरातीत तपाईँ के जान्नुहुन्छ, तपाईँकोमा त अब छैन त्यस्तो दुःख। यहाँ त यस्तो पो छ त राजीले भन्नुहुन्छ मैले नजाऊ भनेकै हो त, गयो भने त के गर्नु, अब आइहाल्यो त के गरौँ त, छिटो त गरिदिनु नि त अब भनेर राजीसँग यसो गनगनाउने हो भने संसार सकललाई सपना भनेको चाहिँ नि कुरो ठिकै हो, संसार सपना नै हो, उनीहरूले त्यसै भन्छन्। तर मैले भित्र भन्न खोजेको यो संसार सपना हो भने चाहिँ सपना देख्नेवाला चाहिँ को हो भनेर चाहिँ भन्छन् कि भनेर। अनि सपना देख्नेवाला त अक्षर ब्रह्म भने होइन अस्ति, त्यो त मैले पो भनेर सम्झाएँ त, मेरो सत्सङ्ग सुन्यो भने गएर, त्यो मैले मेरो सत्सङ्ग नसुनी गएर भन त लु, संसार सपना हो भन्नेलाई कसको सपना हो भनेर सोध त, ब्रह्मको भन्ला नि त उनीहरूले पनि। ब्रह्मको सपना, सपना हुनलाई निन्द्रा आउनु पर्दैन, आउनुपर्छ। अनि ब्रह्मले सपना देखेको भने ब्रह्मलाई निन्द्रा आउँछ? ब्रह्म भनेको त ज्ञानी होइन, ब्रह्म भनेको त प्रकाश होइन, अनि ब्रह्म भनेको उज्यालो होइन, ब्रह्म भनेको त अब सर्वशक्तिमान होइन, उसलाई निन्द्रा आउँछ? अँ त है साँच्ची त, ओ मैले जे भने त्यही, अँ त हो है साँच्ची त। हेर, परब्रह्म परमात्मामा चाहिँ अज्ञान छैन। यो अक्षर ब्रह्मको कुरा हुँदैछ। अक्षर ब्रह्म चाहिँ सृष्टिको कारण हो, तर अक्षर ब्रह्ममाथि चाहिँ निन्द्रा मायाको अलिकति रङ छ, त्यसै गरेर उसले बनाउनु मेटाउनु लीला गर्छन्। त्यसले गर्दाखेरि अक्षरातीत परब्रह्म परमात्माको हुकुमले चाहिँ अक्षर ब्रह्मले सपना देख्छन् हो। यो कारणले चाहिँ संसार सपना हो भनेको। तर जसलाई म जोसँग कुरा गर्दैछु नि, उनीहरू चाहिँ त्यो शास्त्र पढ्छन् र अक्षरद्वारा बनेको संसार सपना पनि भन्छन्, अनि यो सब यो ब्रह्माण्डमा ब्रह्म व्यापक भन्छन्। मेरो शङ्का चाहिँ त्यहाँ सपनामा ब्रह्म व्यापक हुन्छन्, सपना त नाश भयो, अनि व्यापक चाहिँ केमा भन्दाखेरि मायामा भन्नु पर्यो। अनि मायामा ब्रह्म व्यापक भनेपछि माया भनेको अँध्यारो हो, अनि उज्यालो व्यापक हुन्छ मायामा। ब्रह्मको उज्यालो चाहिँ अनि उज्यालो चाहिँ अँध्यारोमा व्यापक हुन्छ, तिनीहरूको कुरै मिलेको छैन। त्यसले गर्दा मैले सोधेको क्या उनीहरूलाई, तपाईँहरू त ब्रह्मज्ञानी हो, ब्रह्म देखाउनुहोस्, तपाईँ सबैतिर ब्रह्मै ब्रह्म देख्ने हो। ए संसार सकल है सपना, यो संसार सबै सपना भन्नुहुन्छ। अनि संसार सपना हो भने त्यसो भएदेखि अब पारब्रह्म चाहिँ कहाँ छन्? सबै सपना भएपछि त नाश नहुनु पर्ने, तर नाश पनि भएको देखाएको छ, तपाईँले भन्नुभएको छ भनेर चाहिँ मैले उहाँहरूलाई सोधेको। ए त्यसो हामीले केही पनि गर्नु पर्दैन यसमा, त्यसरी नै भेट्यो भने हामीले पनि त्यसरी सबै ब्रह्म व्यापक छन् भन्नेलाई यसरी सोद्धा हुन्छ भनेर सोधिदेऊ, भरे उसले उल्टा सोध्यो भने चाहिँ फेरि चुप त्यति बेला चाहिँ त्यसले गर्दाखेरि जान्दैन बरु नबोल्नु। अनि के गर्नु त अन्त? हद्द पार बेहद्द, बेहद्द पार अक्षर अक्षरातीत भनेर नि परमधामको ज्ञान दिएको छ त। अन्त त्यो ध्यान गर, जप गर, अनि सेवा पूजा गर, सुन्दर साथको सेवा गर, भइहाल्यो त। अन्त अनि त्यही त गरिआएको। तपाईँले न भाइरे ब्रह्मज्ञानी ब्रह्म देखला भनेर तालिम दिनुभयो त। अनि राज्यलाई पनि प्राणजीले अठ्याङ पर्ने भयो। अब कसरी सम्झाउँ, साधारण सुन्दर साथलाई सम्झाउँ भने ठुलोहरूले ज्ञानीहरूले यो केही बुझ्दैन भन्छन्, यो ठुलो ज्ञानीहरूको लागि चाहिँ यो प्रश्न फ्याँक्यो भने साधारण सुन्दर साथ कन्फ्युजन हुन्छ नि। हे राजी, हे सद्गुरु महाराज, तपाईँले 34 वर्ष कसरी बिताउनु भयो? सद्गुरु महाराज भन्यो, मेरो जमानामा त ब्रह्मसृष्टि मात्रै थियो नि त हो, तिम्रो जमानामा जीव ईश्वर सबै आएर चाहिँ गडबड भएको। अँ त्यसो होला है, सबै आएको छन् प्राणनाथजीकोमा, अनि अब कस्तो कस्तो सुन्छन् सुन्छन् है। त्यसो भए प्राणनाथजी एउटा सिधा कुरा गर्नुहोस्, सिधा भनिदिनुहोस्, के भन्नु भने संसार सकल है सपना भनेपछि संसार सबै सपना हो भने है, उनीहरूले तुम सकलमै साई देख्यो भने उनीहरू सबैमा परमात्मा देख्छन्, ब्रह्म देख्छन् होइन। अनि हजुरले पनि हामीलाई पनि भन्नुभएको छ नि त, आकार त भले पशु था पन पशु मन्जियो तेज, बाहिरको शरीर त छँदैछ तर भित्रको आत्मा देख भन्नुभएको छ तपाईँले हामीलाई होइन। अनि सबै सुन्दर साथ भित्र राज्य देख भन्नुभएको छ होइन। अनि उनीहरूले पनि सबैतिर ब्रह्म, सबैमा ब्रह्म देखे त के गल्ती भयो? हामीले सबैलाई ब्रह्म देख भनेर त उनले सबैलाई तुम सकलमै साई देखा, तपाईँले भन्दै हुन्छ सबैलाई उनीहरूले ब्रह्म देख्छन् भन्नुभएको छ। अनि हामी पनि त सबै सुन्दर साथ राज्यको अङ्गना देख्छौँ, के हाम्रो पनि गलत हो त्यसो भए? ओहो सखी, काम बिगार्छौ है। हामीले के भन्दैछौँ भन्दाखेरि सबै सुन्दर साथभित्र राज्यको चेतना देख, राज्य देख भनेको छ हामीले। उनीहरूले चाहिँ के भन्दैछ, सबै ब्रह्म देख भनेको छ उनीहरूले। तुम सकलमै साई देखा, तिमीले सबैमा ब्रह्म देख्यौ भन्दै हुन्छ प्राणजीले उनीहरूलाई। र उनीहरू चाहिँ सबै ब्रह्म देख्ने हो, सबैमा ब्रह्म, सबैमा ब्रह्म देखेर ठिकै हुन्थ्यो। सकलमै साई देखे, सबैमा ब्रह्म देख्ने, सबैमा ब्रह्म देख्नु र सबै ब्रह्म देख्नुमा फरक छ नि त। प्राणजीले सकलमै साई देख्या, तिमीले सबैमा ब्रह्म देख्यौ। प्राणजी ठिकै कुरा गर्दैछ, सबैमा ब्रह्म देख्यौ। अनि हामी सबैमा राज्य देख्यौँ, सबैमा राज्य देख्नु ठिकै हो कि अलिक मिल्दैन क्या? सबैमा राज्य देख्नु कसरी चाहिँ मिल्छ त? त्यसो भए उदाहरण दिन्छु ल, त्यो उदाहरणबाट के बुझ्छौ तिमीले? सूर्य व्यापक छ मैले भने सूर्य व्यापक छ, सबैमा सूर्यै सूर्य छ, सकलमै सूर्य देख्या, तुम सकलमै साई देख्या छ नि, त्यो जग्गामा सकलमै सूर्य देखा, सबैमा सूर्य देखे भन्दा तिमी के भन्छौ भन त लु। सबैमा सूर्य देख्नु ठिकै छ त। अनि सबैमा सूर्य देख्दाखेरि अनि यो रुखमा पनि सूर्य, अनि यो उसमा सूर्य देख्दाखेरि सूर्यले जल्दैन, मर्दैन मान्छे? सबैमा सूर्य देख्दाखेरि जल्दैन मान्छे, मर्दैन? अँ त साँच्चै सबैमा। अनि सबैमा सूर्य व्यापक छ। कहाँ सूर्य व्यापक भनेर? सबैमा सूर्य देख्नु भन्नु र सबैमा सूर्य व्यापक छ भन्ने एउटै त हो नि। ब्रह्म व्यापक छ भन्नु सबैमा ब्रह्म देख्नु भन्ने एउटै कुरो होइन त नि। कहाँ त्यसो त सूर्य सबैमा व्यापक भनेपछि त अनि कहाँ सूर्य कहाँ व्यापक हो? अनि सूर्य व्यापक नभए के चाहिँ व्यापक छ त अन्त? सूर्यको त अनि सूर्यको त प्रकाश व्यापक छ। हो कुरो आयो तिम्रोमा। सूर्यको स्वरूप होइन, सूर्यको चाहिँ प्रकाश व्यापक छ। हो त्यस्तै वेदमा सूर्य ब्रह्म व्यापक छ भनेको चाहिँ बुझ्नुपर्छ क्या गुरुबाट। ब्रह्म व्यापक भन्नुको अर्थ इम्प्लाइड मिनिङ चाहिँ ब्रह्मको सत्ता व्यापक छ भन्ने हो। ब्रह्म त ब्रह्मधाममा आफ्नो धाममा छन्। म त्यही त भन्दैछु नि, तिमी सबैतिर ब्रह्म ब्रह्म भन्छौ, त्यो भनाइ चाहिँ वेदको ठिकै हो सबै, तर बुझ्नुमा छ कुरो के छ भने ब्रह्म व्यापक भन्नुको मतलब यामे ब्रह्म सत्ता नहोती तो अदखिन रहने न पावे कोही।
त सबैतिर ब्रह्म व्यापक भनेको होइन, ब्रह्मको सत्ता चाहिँ सबैमा छ, ती सत्ता चाहिँ एउटै हो भनेको। सूर्यको प्रकाश चाहिँ सबैमा बराबर छ, तर सूर्य आफ्नो स्वरूपमा चाहिँ सूर्यलोकमा छ। सूर्यमा तीन दर्जा छ, सूर्यमा तेज छ, सूर्यमा किरण छ, बाहिर उपनिषेशमा कमराभित्र चाहिँ सूर्यको प्रकाश छ। त्यसै गरिकन परब्रह्म परमात्माको स्वरूप अक्षरातीत श्रीराजी सूर्य जस्तो हो भने त्यसको डाइरेक्ट किरण सतको अनेक कलामा एक कला अक्षर ब्रह्म किरण जस्तो। अब अक्षर ब्रह्मको पनि सपनाको स्वरूप जाँदाखेरि चाहिँ अक्षर ब्रह्मको त्यो किरण रूप ब्रह्मको मनको रिफ्लेक्सन गएर चाहिँ आदिनारायण बन्छ र संसारमा चाहिँ के आउँछ, ब्रह्मको सत्ता चाहिँ व्यापक हुन्छ, स्वप्निक सत्ता व्यापक हुन्छ। हो त्यो सत्तालाई देखेर चाहिँ ब्रह्मै हो भनिरहेछन् यिनीहरूले। र मैले यिनीहरूको कुरा कोट्याएको, तिमी त सबैतिर ब्रह्म देख्ने हो नि भन्दाखेरि भनेर हामी सबैतिर ब्रह्म देखेको छैनौँ, हामीले ब्रह्मको सत्ता देखेको हामीले पनि। त्यसो भएदेखि ब्रह्मको सत्ता देखेको हो तिमीले भनेदेखि ब्रह्मको स्वरूप चाहिँ बताउ त कहाँ छ, ब्रह्मको स्वरूप र ब्रह्मको धाम चाहिँ बताउ त। त्यसो भए तिमीले चोरेको ज्ञानले हुँदैन है। अब मैले अहिले ब्रह्म सत्ता भनेर यता कुरा गर्दा तिमीले सुनेर हामी पनि ब्रह्म सत्ता भन्न खोजेको त अघि किन भनेन? एक त ब्रह्म सत्ता भन्दाखेरि अघि किन मैले ब्रह्म देखाऊ भन्दाखेरि ब्रह्म होइन ब्रह्मको सत्ता अघि किन भनेनौ? अनि अहिले मेरो कुरा अलिअलि सुने चाहिँ ब्रह्म सत्ता भने त्यसो ठिकै छ, ब्रह्म सत्ता भने ब्रह्मको धाम देखाऊ। त्यसो भए ब्रह्म कहाँ बस्छ, ब्रह्मको नाम के हो, ब्रह्मको धाम कस्तो छ बताऊ त्यसो भए भनेपछि अनि ए हो चोरेको ज्ञानले हुँदैन, सद्गुरु चाहिन्छ। सद्गुरुको ज्ञान बिना तिमीले यसरी वेदको मन्त्रलाई उल्टा बुझ्यौ र कतै पनि पुगेनौ। ए भनेको चाहिँ बाहिरै ब्रह्मज्ञानी ब्रह्म देखलाओ भनेको चाहिँ अच्छा त्यो सबैतिर ब्रह्मै ब्रह्म भन्नेलाई ब्रह्म देखाऊ भन्नुभएको तपाईँले। तर बुझ्नुपर्ने चाहिँ के अरे, ब्रह्मै ब्रह्म होइन, सबैतिर ब्रह्मको सत्तै सत्ता चाहिँ हो, ब्रह्म स्वरूप चाहिँ ब्रह्मधाममा छन् भन्नु। हो त्यति बुझेर चाहिँ अनि कुरो अगाडि निकाल्नु। उदाहरण के अरे, सूर्यको प्रकाश चाहिँ व्यापक छ, सूर्य चाहिँ सूर्यलोकमा आफ्नो तेजमा हुनुहुन्छ भने जस्तै ब्रह्म चाहिँ ब्रह्मधाममा हुन्छ। हो त्यो ब्रह्मधाममा भएको राज्य श्यामाजी 12,000 परमधाम हो, त्यहाँको सामग्रीहरूमा चाहिँ त्यो जग्गै अविनाशी भएकोले गर्दाखेरि त्यहाँको जति पनि चिजहरू ब्रह्मकै जस्तो सागरकै अनन्त लहर भए जस्तै राज्यकै अनन्त अनन्त लीलाको सामग्री हो, त्यो चाहिँ जग्गै अविनाशी हो। तर यो संसार चाहिँ अक्षरको सपना हो, सपनालाई नै उनीहरूले ब्रह्म मानिराखेको हुँदा चाहिँ मैले शङ्का उत्पन्न गर्न खोजेको, ताकि उनीहरूको दिमागमा झुठोलाई चाहिँ सत्य नमानुन्, झुठोलाई झुठै मानुन्, सत्यलाई सत्य मानुन् र दुध र पानी अलग गरेर अनि ब्रह्म तत्त्वमा जाउन् भनेर मैले उनीहरूकै शब्दद्वारा उनीहरूलाई नै शङ्का उत्पन्न गराउन खोजेको। र तिमी पहिलेदेखि तारतम्य अक्षरातीत तिजी भौमकी जोपडाशाला भन्दै आएको तिमी यो कुरो सुनेर कन्फ्युज हुने होइन भनेर चाहिँ प्राणनाथजी यसो चिन्ता गर्नु सुन्दर साथलाई, ए भाइ रे ब्रह्मज्ञानी ब्रह्म देखलाओ, तुम त सकलमे साई देख, तिमी सबैमा परमात्मा देख्ने ब्रह्म देख्ने हो तिमी भन्दै। तर हृदयमा चाहिँ सबै ब्रह्म देख्ने होइन, सबैमा ब्रह्मको सत्ता देख्ने, ब्रह्मको स्वरूप चाहिँ ब्रह्मको धाममा छ भने देख्नु भन्न खोजेको। र सुन्दर साजी हजुरहरू सो चौपाई पढ्दाखेरि प्राणनाथसँग बात मार्दै के भन्ने भन्नु कसको प्रसङ्गमा भन्न खोजेको भन्ने कुरो चाहिँ किरन्तन ग्रन्थले बुद्धि जगाउँछ है। त्यसै कारण रासही चरण प्रकाश पिण्डुरिया सटरित घुटन कलश जङ्गन कि सनन्द कमर कर किरन्तन, दुईटा हात चाहिँ राज्यको किरन्तन ग्रन्थलाई हात मान्छ भनेको पुरा शास्त्रार्थ एकदम वेद कते सबै छानबिन गर्ने ग्रन्थ चाहिँ किरन्तन ग्रन्थ हो। ए संसार है सुपना, संसार सपना, तर कसको सपना भनेर आफ्नो दिमागमा आउँछ अक्षरको सपना भनेर सम्झिनु। तो पारब्रह्म क्यों पेख्या, त्यसो भएदेखि पारब्रह्मलाई कसरी चिन्नु भन्दाखेरि पारब्रह्म चिन्नुको लागि तारतम्य ज्ञानद्वारा गीताका उत्तम पुरुष, वेदको अक्षरातीत, कुरानको नूर जलाल, यी जम्मै के हुन्? अक्षरातीत हुन्। हो त्यो पारब्रह्म अक्षरातीतको सतको अनेकौँ कलामा एक कला अक्षर ब्रह्म भएर अक्षर ब्रह्मद्वारा संसार बन्ने प्रसङ्ग चाहिँ त्यसरी बुझ्नु भनेर सम्झाउनु भयो, सम्झिनु पर्यो। 2 नम्बर चौपाई। अब उतै जानु है, फेरि पहिल्यै एन्सर गरेर फेरि ए हाम्रो त ब्रह्मसत्ता भनेर जाने, त्यो चाहिँ बुझ्नुको लागि भनेको, तर उतै बस्नुपर्छ। उनीहरूले के भन्छन्, प्राणनाथजीले भन्नुभयो ए संसार सकलय सुपना तुत्तुमा पारब्रह्म क्यों पेखिया, पारब्रह्म कसरी चिन्छौ, सत सुपनामी क्यों करावे। तिमीले एकपल्टि भन्यौ ब्रह्मै ब्रह्म, ब्रह्म त सत्य हो, अर्को तिमीले संसार सपना भन्यौ, सपना भनेको झुठो हो, अनि त्यो झुठोमा सत्य कसरी हाल्यौ तिमीले? सत सुपनामी क्यों करावे, सत परब्रह्म परमात्मा झुठा यो सपनामा कसरी आउँछन्? कसरी तिमीले यो झुठो सपना सबै ब्रह्मै ब्रह्म कसरी भन्यौ? ब्रह्म त सत्य हो, झुठोमा कसरी आउँछन्? ब्रह्म भनेको माया खेल संसार भनेको अँध्यारो हो, यो अँध्यारोमा उज्यालो परब्रह्म कसरी प्रवास हुन्छन्? मलाई त शङ्का लाग्छ। सत सुपनामी क्यों करावे, सत साई है न्यारा, सत परमात्मा त अलग्गै हुनुपर्ने हो। यो झुठो संसार परमात्माद्वारा उत्पन्न भयो, तर यो उत्पन्न भएको झुठोमा आफै परब्रह्म परमात्मा कसरी यहाँ हुन्छन् हौ? घडी बनाउनेवाला घडीभित्र त हुँदैन, हाँडी बनाउनेवाला त हाँडीभित्र हुँदैन, ऊ त बाहिरै हुन्छ। त्यसै गरिकन सपना देख्नेवाला पनि सपनादेखि बाहिर हुनुपर्ने हो, अनि परब्रह्म त अझै कता हो कता हो तपाईँहरूको हिसाबले त। मलाई त त्यति अप्ठ्यारो छैन, म त सद्गुरु ज्ञान पाइसकेको छु, तर तपाईँको हिसाबले चाहिँ ब्रह्म धेरै टाढो हुन्छ। तपाईँ सपनालाई ब्रह्म मान्नुभयो, अब ब्रह्म देख्ने, अब सपना देख्नेवाला अक्षर ब्रह्म हो, त्यहाँदेखि अझै पर अक्षरातीत कुरो छ। खै सत सुपनेमा के हो करावे, सपना भनेको त सपनै हो, झुटो हो, त्यसमा सत्य परब्रह्म परमात्मा कसरी आउँछन्? सत साई है न्यारा, सत्य परमात्मा त यो सपनादेखि अलग हुनुपर्छ। किन मलाई थाहा छ, मैले देखेको सपना त्यो सपना मदेखि अलग छ, अनि म बिम्जिँदाखेरि सपना नाश हुन्छ। अनि यो संसार पनि त परमात्माले देखेको हो भने परमात्माले आँखा खोल्दा त संसार नाश हुन्छ। त्यसै कारण त नित्य प्रलय, नैमित्तिक प्रलय, प्राकृतिक प्रलय, महाप्रलय भनेर शास्त्रमै हालेको छ। भनेपछि यो संसार सपना हो, ठिकै हो, त्यो प्रलय हुन्छ भन्नुभयो। तर तपाईँले चाहिँ यो झुटो सपनालाई ब्रह्म मान्नुभयो र मलाई प्रश्न आएको, तपाईँले पनि यसरी नै संसार नाश हुन्छ, यहाँ ब्रह्म छैनन् भन्नुभएदेखि मलाई ढुक्क थियो, तर त्यो सपना पनि भन्नुहुन्छ अनि ब्रह्मै ब्रह्म भन्नुहुन्छ र मलाई चित्त बुझेको छैन। यसको जवाब पनि दिनुहुन्न, खालि कुरा घुमाइरहनुहुन्छ। म हारे पनि भन्नुहुन्न, अनि मेरो शङ्का समाधान पनि गर्नुहुन्न। तपाईँलाई हार पनि स्वीकार गर्नु छैन है, अनि मलाई विश्वास दिलाउनु पनि सक्नुहुन्न। कतै कतै तपाईँ नपाक्ने दाल जस्तो पो लाग्छ त, जति सिटी बजाए पनि नपाक्ने रया खाँगडु होए भन्नुभएको छ, त्यस्तै त होइन तपाईँ। सामनेवाला प्राणनाथजीले भन्छन्, मैले त सम्झाइराखेको छु नि, अब तिम्रै बुद्धिमा घुस्दैन त मैले के गर्नु? घुस्ने पनि त लजिक हुनु पर्यो नि त। त्यसै चाटा खुट्टाउने गाई हो र त्यसको मुनि बसेर दुध निकाल भनेर टेबलमा बसेर दुध निकाल्दा दुध आउँछ? चारवटा खुट्टा टेबलको पनि छ नि। अनि तिमीले भन्यो भन्दै मैले मेरो लजिक, मेरो प्रश्नको उत्तर हुनु पर्दैन। जब संसार सपना भन्दैछ, सपना नाश हुन्छ, यहाँ ब्रह्म कसरी देख्नु मैले? जबरजस्ती ब्रह्म देख भनेर हुन्छ कि त संसार सत्य भन्नुपर्छ? सत्य भन्छौ भने फेरि वेदले नै चार प्रलयमा नाश भनेको छ, अनि कसरी मैले सत्य भन्नु? तिम्रो कुरा सुन्नु कि मैले वेदको कुरा मान्नु? आफ्नो सम्झाउनु ढङ्ग छैन, मलाई रिसाउँछ भनेर प्राणनाथजीले दुई चार सुनाइदिनु भयो कि अब हामी जस्तो त होइन, प्राणनाथजी त एकदम हाम्रो चाहिँ त्यस्तो त्यस्तो खालको जवाब हुन बेर लाउँदैन। बेला उसले भन्छ म तेरो घरको भात खाएर तँलाई खर्च गर्दिनँ भन्नु बेर लाउँदैन।
सत सुपनेमा क्यों करावे? प्राणनाथजीले सत्य ब्रह्म झुठोमा कसरी आउँछन् र तपाईँ सबै ब्रह्मै ब्रह्म भन्नुहुन्छ, ब्रह्म देख्लाओ। सत साई है न्यारा। अब ब्रह्म त अलग्गै भन्नै पर्यो होइन त? सपनामा त जागृत, सपना र जागृत जागृत अलग छ कि छैन? सपना अलग छ हो। त्यसले गर्दाखेरि तपाईँले पनि गल्तीले भयो, गल्ती भयो या भनिहाल्नु भयो होला, र तपाईँको पनि भित्र चाहिँ अलिअलि खुल्दुली भयो होला है। खै गुरुहरूले यस्तै पढाए भनेर, गुरुहरूले यस्तै पढाए होइन, गुरुले ठिकै पढाएको होला, तिमीले चाहिँ उल्टा बुझ्यो होला, त्यो चाहिँ कुरो बुझ। अब यो पनि संसार सपना भइहाल्यो, नाशवन्त हुनाले यो नाश पनि कुरो शास्त्रमै छ। त्यसो भए तुम पार ब्रह्मसँग परिचय नै, यस्तो लाग्दैछ कि तिमी पार ब्रह्मको विषयमा परिचय छैन कि जस्तो लाग्यो। तिमीलाई पार ब्रह्मको विषयमा चाहिँ परिचय छ जस्तो लागेन, किन मेरो प्रश्नको जवाब तिमीले क्लियर दिएको छैनौ। त पार ब्रह्मसँग पहिचान नभइकन तिमी कसरी आफूले आफूलाई ब्रह्म मान्यौ? त पार ब्रह्मसँग परिचय नै, पार ब्रह्मसँग परिचय नै छैन त के उतरोगे पार? तिमीलाई जाने बाटै थाहा छैन, तिमीलाई जाने ठाउँको नामै थाहा छैन, अनि केबाट जान्छौ र कहाँ पुग्छौ? एड्रेस थाहा हुनु परेन। कुल मिलाएर यति हो साथी हो, तपाईँहरूले सद्गुरु पाउनु भएको छैन। तपाईँहरू बरु के गर्नुहोस्, खोज त खोज त सद्गुरु पाइए, सद्गुरुसँग करतार, मेरो सल्लाह मान्नुहोस्। तपाईँ के गर्नुहोस्, परब्रह्मको खोजमा निक्लिनुहोस्। तपाईँले गुरु गर्नुभयो ठिक छ, तर सद्गुरु पनि छ नि त संसारमा, हो त्यो सद्गुरुको चाहिँ खोज गर्नुहोस् भनेर सम्झाउँदै पनि हुनुहुन्छ। तुम पार ब्रह्मसँग परिचय नै तो क्यों उतरोगे पार? म तपाईँले सबै ब्रह्मै, यो संसार सबै ब्रह्मै ब्रह्म छन् भन्दा नि मलाई कता कता सृष्टिमा त आमामामा जड पनि छ, चेतन पनि छ। अनि मैले सुनेको भागवत पञ्च अध्यायमा यहाँनिर नर्क पनि यतै छ भनेको छ, अनि नर्क पनि छ। अनि यो सबै ब्रह्मै ब्रह्म भएपछि ब्रह्म त नर्कमा नै हुनु पर्यो। अनि नर्क ब्रह्म नर्कमा भएपछि कसरी नर्क भन्छ त? ब्रह्मै धाम हुनु पर्यो नि त। तपाईँले त नर्कलाई पनि ब्रह्मधाम बनाएर टोइलेटलाई पनि भान्साघर बनाएर मार्नु हो तपाईँले त। खै तपाईँहरूले त्यस्तो बुझ्नु भएको हो कि न गुरुले नै त्यस्तो बताए कि तपाईँलाई? कुल मिलाएर सद्गुरु पाउनु भएको जस्तो लाग्छ लाग्न चाहिँ। अब सद्गुरु गर्नुहोस् न भन्दाखेरि अब आफै गुरु भए जस्तो कुरा गर्नुहुन्छ, तर विषय चाहिँ गोरु गोरु खालको गर्नुहुन्छ, नाम मात्रै गुरु भएको जस्तो पनि छ। तुम वैकुण्ठ जमपुरी एक कर देखियो। तपाईँको ज्ञानले त कस्तो लाग्छ भने वैकुण्ठको दर्जा अलग्गै हो नि है, जमपुरीको दर्जा अलग हो। तर तपाईँले सबै ब्रह्मै ब्रह्म भनेपछि त जमपुरीमा पनि ब्रह्म, वैकुण्ठमा ब्रह्म भने त एउटै भयो त। अन्त एउटै भएपछि किन यो जमपुरी, यो नरक भनेर यो मूर्ख, यो ज्ञानी, यो छली, यो विद्वान, यो स्त्री, यो पुरुष भनेर फेरि किन डिभाइड गरेको? सबै ब्रह्म ब्रह्म भएपछि। तुम वैकुण्ठ जमपुरी एक कर देखि तुम त शास्त्र पुराण सब भान्या। यो प्रकारले हो भने त तपाईँले शास्त्र पुराण जम्मै हटाइदिनु भयो तपाईँलाई। किन? अब शास्त्र पुराणमा नरक देखाएको छ, वैकुण्ठ देखाएको छ, अलग अलग देखाएको छ, नरक भोग्ने ठाउँ देखाएको छ, कष्टदायी देखाएको छ, वैकुण्ठ सुख एकदम सुखको देखाएको छ। अनि तपाईँ सबै ब्रह्मै ब्रह्म भने त अनि भएन त। तब त शास्त्र पुराण सब भान्य। वेद शास्त्रमा ब्रह्म अलग, सच्चिदानन्द स्वरूप, संसार मोहमाया दुःख, नर्क एकदम कष्टदायी भने साथ। अनि यो कुरो नमानेपछि तपाईँ शास्त्र भान्य, तपाईँ शास्त्र हटाइदिनु भयो। शास्त्रमा भनेको कुरो त तपाईँ शास्त्रले भनेको कुरो तपाईँले कुरो मिलेन नि त।
शास्त्रले चाहिँ शास्त्र कुरान के अरे नर्क वैकुण्ठ अलग गरेर देखाएको छ। तपाईँले सबै ब्रह्मै ब्रह्म भन्दाखेरि चाहिँ कस्तो लाग्दैछ भन्दाखेरि चाहिँ नर्कभित्र पनि ब्रह्म, अनि फेरि नर्कै भन्नु किन? त म वैकुण्ठ जमपुरी एक करदेखि, तिम्रो वैकुण्ठ जमपुरीमा केही फरक राखेनौ तिम्रो भनाइअनुसार। अनि वेदले चाहिँ फेरि पुराणले चाहिँ फेरि फरक देखाएको छ, अलग अलग देखाएको छ। गर्दाखेरि तपाईँले शास्त्र पुराण नमाने जस्तो भान्या। अनि शास्त्र पुराण नमान्नु भनेको चाहिँ शास्त्र पुराण दिनेको सुखदेव व्यास, अनि फेरि व्यास पूर्णिमा चाहिँ धुमधामले मनाउनुहुन्छ, गुरु चाहिँ माने जस्तो गर्नुहुन्छ। गुरुले चाहिँ भने त गुरुले भनेको चाहिँ मान्नुहुन्न, गुरुले भनेको वेद व्यासले भनेको सुखदेवले भनेको हिसाबले चाहिँ संसारमा नरक छ भनेको छ, यता वैकुण्ठ अलग छ हो। तपाईँले सबै ब्रह्मै ब्रह्म भनेपछि त अनि नर्कमा पनि त्यही ब्रह्म, स्वर्गमा पनि त्यही नरक, त्यस्तो खालको भयो नि त कुरा। सुखदेव व्यास के वचन बिना कौन कहे मैं जान्या। सुखदेव व्यासको कुरो तपाईँले खालि मुखले मात्रै शास्त्र पढेको भन्छ, शास्त्री भन्नुहुन्छ, कुरो बुझिएको छैन। तपाईँले भनेको मैले भनेको कुरा तपाईँले मलाई चित्तै बुझाउनु भएको छैन। अब नर्कै नर्क सुखदेव व्यास के वचन बिना कौन कहे मैं जान्या। तपाईँ कसरी सुखदेव व्यासको दिएको त्यो शास्त्र प्रमाणहरूलाई हटाएर तपाईँले कसरी ब्रह्म स्वीकार गर्नुभयो? त्यसले गर्दा त्यसो भए हामी पनि सुखदेव व्यासलाई त मान्छौँ प्राणनाजी, के गर्नुपर्ने? अनि मान्छौँ त, कसले मान्दैनौँ भनेर। अनि उनीहरूले नि सुखदेव व्यासकै त हुने सर्वब्रह्म व्यापक भनेको होला नि। सुखदेव व्यासले भनेको कुरा सुखदेव व्यासले भनेको छैनन् हो। सुखदेव व्यासले नर्क अलग वैकुण्ठ अलग देखाएको छैन उनीहरूले। अनि सबै ब्रह्मै ब्रह्म, अनि यिनीहरूलाई सबै ब्रह्मै ब्रह्म भन्ने कुरा चाहिँ अनि कसले सिकायो त यिनीहरूलाई? किनभने त शास्त्रमा होला र त भन्दैछन्। शास्त्रमा सर्वम खलुदम ब्रह्म, सबै ब्रह्मै ब्रह्म, सर्व खलु इदम ब्रह्म, सबै ब्रह्मै ब्रह्म भनेको। अनि भनेको रहेछ, अरे सबै ब्रह्म ब्रह्म भनेको ब्रह्मधामको लागि भनेको छ नि त। तिम्रो सपनाको पलङ र जागृतको, तिम्रो जागृतमा पनि पलङ छ, सपना पनि पलङ छ कि छैन? तिमी जागृतको पलङमा सुतेको छौ त त्यो पलङको आधार के जमिन हो। अनि सपनाको तिमी हिँड्दैछौ, अनि त्यहाँ पनि त जमिन छ त, छ। अनि तिमी जागेपछि त्यो जमिन कहाँ गयो? त्यो सपनाको शरीर कहाँ गयो? अनि त्यो त कहाँ गयो त? त्यो तिमी जागृतमा आएनौ। हो त्यस्तै परमधामको जमिन ब्रह्म भूमि चाहिँ जम्मै ब्रह्मै ब्रह्म भन्न सुहाउँछ। ब्रह्मकै आकृति ब्रह्म सच्चिदानन्द स्वरूप गुण मिल्छ, तर झुटो संसारमा चाहिँ ब्रह्मको गुण मिल्दैन नि त। त्यसले गर्दा यिनी सपनामा चाहिँ ब्रह्म ब्रह्म भनेको भन्दा चाहिँ मैले तर्क गरेको, ए सबै ब्रह्म ब्रह्म भनेको चाहिँ परमधाममा चाहिँ गुण मिल्छ। परमधाममा मिल्छ, त्यो पनि परमधाममा पनि मिल्छ भन्दैमा फेरि त्यो चेतनको आफ्नै लीलाको, त्यो राज्यको हुकुमले त्यो सबै बुझ्नु, त्यो उहीँकै भाषाले बुझ्नु, कौँ जुवा अकल र कलाम कौँ अर्जमीको महामती बैठेन ठाउँ, त्यहाँको जुबान अलगै बुझ्नु। तर कमसेकम यहाँ सपनाको ब्रह्माण्ड ब्रह्म ब्रह्म भनिरहेछन्। कहाँको वेदको उपनिषदको कहाँको शब्द कहाँ युज प्रयोग गर्नुपर्ने, कहाँ प्रयोग गर्ने कुरो त्यहाँ बिग्रेको छ। पायल्स जति नै राम्रो महँगो भए पनि पायल त गोडामै बाँध्छ होइन, यहाँ लगाएर यस्तो त लाउँदैन नि पायल्स। यहाँ हुन्छ नि, के लाउँछ अरे यहाँ बेहुलीहरू लाउने शिरबन्दी। पायल जति नै राम्रो भए पनि त्यो शिरबन्दी बनाउँदैन नि त। संसार जति नै राम्रो भए पनि यो आफ्नै जग्गामा छ, यो तर झुठो हो। यो मेरो बुढो त कालो, यो त्यसको बुढो राम्रो छ भनेर त्यही अर्को बुढो त ल्याउँदैन नि त। अर्को बुढो आफ्नै जग्गामा छ, आफ्नो बुढो आफ्नै जग्गामा छ। सच्चिदानन्द सच्चिदानन्द हो, झुटो झुठै हो, त्यो चाहिँ अलग गर्नु पर्दैन।
तुम सकलमै साई देखिया, तिमी सबैमा ब्रह्म देख भनेको यहाँको लागि होइन। जागृतमा चाहिँ सबै ब्रह्मको पुखराज भन, चाहे मानिकपाड भन, औजकोसर भन, जमुना जल भन, सबै ब्रह्मै ब्रह्म, यानि ब्रह्मकै सत्ता, ब्रह्मकै स्वरूप, ब्रह्मकै आनन्द भनेर परमधाममा चाहिँ मिल्छ। किनभने जमिनै आनन्दको छ, त्यहाँको पेड पौधै आनन्दको छ, हक्क जात हक्कको खेलाउन भनेको छ त्यो, त्यसमा नाश भन्ने गुणै छैन। परमधामको फुलबारीमा त्यो फुलमा मुर्झाउने गुणै छैन, संसारको फुलबारी त मुर्झाइहाल्छ। त्यो सच्चिदानन्दमय धाममा मिल्छ यो कुरा। र वेदशास्त्रले भन्न खोजेको त्यो हो, हतार हतार उनीहरूले उमा परमधामको ज्ञान छैन, तारतम्य छैन, अनि देखेको यही संसार हो नि, सबै फुलबारी एकदम यहाँ ब्रह्मै ब्रह्म भने यो नाश भएको कुरो गर्दै गरेनन्। त्यसरी काम बिग्रिएको छ। त्यसले गर्दा दुधको दुध पानीको पानी गर्नको लागि सद्गुरु चाहिन्छ। तुम वैकुण्ठ जमपुरी एक कर देखी, तब तो शास्त्र पुराण सब भान्या, सुखदेव व्यास के वचन बिना कौन कहे मैं जान्या, कौन कहे मैं जान्या। बोलो श्री प्राणनाथ प्यारे की जय, सदगुरु महाराज की जय, तीनों पुरी धाम की जय, गुरुजी 108 मंगलदास जी महाराज की जय, गुरुजी 108 दीनदयाल जी महाराज की जय। प्रणाम सुंदर।